कुनै पनि छोरी चेली महिलाहरूले यसरी अकालमा ज्यान गुमाउनु नपरोस् हैन। अब मेरो श्रीमती जम्मा 27 वर्षको हुनुहुन्थ्यो। 27 वर्षको उमेरमा उहाँले आफ्नो प्राण त्याग्नु पर्यो, त्यो पनि एउटा सरासर गैर लापरवाही गरेर भयो मेरो सानो।
11 वर्षको बच्चा टुहुरा भएको अवस्था छ।
हजुर,
यो 1 महिनाको बच्चा पनि टुहुरा भएको अवस्था छ।
वज्रपात म माथि घटेको छ हैन, संसार म माथि खसेको छ।
हजुर,
हजुर हजुर हजुर
रवि लामिछाने हुनुहुन्छ, उहाँको एरिया हो नि त यो त होइन। अब रवि लामिछानेले देश चलाइरहेको छ अहिले, उहाँहरूले केही तपाईँलाई हेर्नु भएन?
हजुर। अहिले म माइती घर मण्डल आएपछि त्यही चितवन जिल्लाले मेरो किटानी जागिरी लियो, दर्ता भयो। म खाडी गएर भए पनि मेरो बच्चालाई पढाउन हुर्काउन सक्छु, त्यसमा मलाई मेरो बच्चाको लागि मलाई चिन्ता छैन। यो दिन यो घटना चाहिँ भोलिको दिनमा नदोहोरोस्, कुनै पनि आमाले यसरी आफ्नो प्राण त्याग्न नपरोस् अकालमा, कुनै पनि बच्चा यसरी टुरो हुन नपरोस्। अब हाम्रो सपनाहरू त कति थियो तपाईँको, त्यो सपनासँगै हामी मेरो एकपट्टि बच्चा र एकपट्टि श्रीमतीको लास लिएर म निस्किनु पऱ्यो। ममा के बितेको होला? अझ यसमा भएन भनेर मान्छेहरू यति विधि अब परिचालित भएको छ, यति विधि मान्छेहरू हुने नहुने कुराहरू गरेको छ होइन, पैसाको लागि आयो, यसलाई पैसा पुगेन होइन, यस्ता यस्ता कुराहरू चाहिँ मेरो कानमा सुनेको छु, पढेको छु। हामी इन्टरकास्ट हो होइन, भित्राइएन अहिलेसम्म होइन।
My God,
13 वर्षसम्म उहाँले आफ्नो माइत देख्न पाउनु भएन एक दिन पनि, एकचोटि।
तपाईँ विक,
हजुर, तामाङ
उहाँ चाहिँ कास्ट मिलेन, वर्ग मिलेन।
मिलेन, मिलेन, खै अब रगत पनि मिलेन कि त्यस्तै लाग्छ मलाई। अन्तिम इच्छा अब उसको अब माइती त जान पाएन ऊ होइन, आएर एकचोटि हेरिदिनुहोस् भनेर मैले बोलाएँ उहाँहरूलाई, उहाँले हेर्नुभयो।
नमस्कार, the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको यस कार्यक्रममा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ एकदम पीडित, सानो 1 महिनाको बालक काखमा लिएर उहाँ आउनु भएको छ। बच्चा छोड्न नमिल्ने भएकोले आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ सुजन विक। आउनुहोस्, स्वागत गरौँ। सुजन सर नमस्कार।
हजुर सर नमस्कार।
सर, आज बच्चा लिएर आउनु भएको छ, बच्चा हेर्ने मान्छे भएन भनेर।
हजुर हजुर, अब मम्मी छैन उसको,
हजुर,
अब आँखा अगाडिबाट एकछिन पनि हटाउन सक्दिनँ बाबुले, त्यही भएर।
बाबुको आमा अस्मिता विक
हजुर हजुर
गएको ठ्याक्कै 1 महिना अगाडि तपाईँको चितवनको रत्ननगर हस्पिटल टाढीमा थियो यो, त्यहाँ दुर्घटना भयो, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब दुर्घटना भन्दा नि यो दुर्घटना भन्दा नि लापरवाही भयो, लापरवाही भयो, किनकि आँखा अगाडि नै भएको घटना हो यो होइन।
लापरवाही भयो। हजुर
म चाहिँ यसलाई सरासर लापरवाही नै भन्छु।
हजुर,
आँखाले नदेखेको भए अलग कुरा हुन्थ्यो होइन, मेरो आँखा अगाडि नै देखेको भएर चाहिँ म यसलाई चाहिँ दुर्घटना भन्दा नि यसलाई म लापरवाही भन्छु।
डाक्टरको लापरवाही,
हजुर
सिस्टरको लापरवाही, हस्पिटलको लापरवाही,
हजुर हजुर।
सरकारको त लापरवाही भएन नि तपाईँलाई?
सरकारको भन्दा नि अब हस्पिटल लाइनमा चाहिँ तपाईँको सबै हस्पिटल नराम्रो म भन्दिनँ होइन, अब यस्तो घटनाहरू नभएको नै होइन, हामीले धेरै ठाउँमा यस्ता घटनाहरू देखेका पनि छौँ होइन, जहाँ कि लापरवाही भइसकेपछि पनि मान्छेलाई अब केही कोअर्डिनेट गरेर अब केही राहत दिएर मिलाउने गरेको पनि छ होइन।
हजुर हजुर हजुर।
अब त्यो कुराहरूमा चाहिँ म सहमतिमा गइनँ होइन, किनकि यो घटनाहरू भोलिको दिनमा नदोहोरियोस् हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा होइन, कुनै पनि छोरी चेली महिलाहरूले यसरी अकालमा ज्यान गुमाउनु नपरोस् होइन। अब मेरो श्रीमती जम्मा 27 वर्षको हुनुहुन्थ्यो, 27 वर्षको उमेरमा उहाँले आफ्नो प्राण त्याग्नु पर्यो, त्यो पनि एउटा सरासर गैर लापरवाही गरेर भयो मेरो सानो।
10 वर्ष श्रीमतीसँग बस्नु पाउनुभयो तपाईँ?
13 वर्ष।
13 वर्षसम्म, 17 वर्षमा बिहे भएको थियो,
हजुर हजुर हजुर, सानो उमेरमा बिहे भएको थियो।
Love marriage.
हजुर, लभ म्यारेज। आमै
अनि भन्नुहोस् न, अहिले तपाईँको माइती घर मण्डलामा तपाईँको अनसन बस्नु भएको छ, आज कति दिन भयो?
आज मेरो लगभग लगभग तपाईँको 13 दिन भयो कि 14 दिन भइसक्यो म माइती घरमा बसेको।
माइती घरमा त्यो खुल्ला आकाशमा घाम पानी असिना हावा हुरी नभनिकन तपाईँ बस्नु भएको छ त्यहाँ।
हजुर,
राज्यले के व्यवस्था गर्नुभयो अहिलेसम्म तपाईँ 13 दिनभित्र?
राज्यले अब सरकार पक्षले अब समन्वय गरिरहनु भएको छ होइन, सबै ठाउँबाट तपाईँको निवेदनहरू दर्ता लिइसक्नु भएको छ। अब कानुनभन्दा माथि त हामी पनि होइनौँ होइन, सबै कुरा कानुन प्रक्रियाले नै जाने हो।
हजुर
मेरो यही आवाज चितवनमा सुनिदिनु भएको भए आज म यो बाटोमा आएर यो बच्चा लिएर म बस्नु पनि पर्दैन थियो होला होइन।
हजुर
कुनै पनि निकायले नहेरेपछि चाहिँ म काठमाडौँ आउनु बाध्य भएको हो है। अब कुनै रहरले आएर म बसेको होइन होइन। अब मानिसहरूले अब यति विधि हल्ला पनि चलाएको रहेछन् कि म यहाँ पैसा कमाउन आएको भन्ने यस्तो कुराहरू पनि गरेको रहेछ होइन। तर हाम्रो अलिकति मानवता पनि हराएको रहेछ हाम्रो समाजमा भन्ने कुरा चाहिँ मैले बुझेँ होइन, यो कुराहरूले गरेर।
हजुर
किनकि मैले 6 ठाउँ कि 7 ठाउँबाट मैले निवेदन दर्ता गरेको छु।
हजुर।
त्यो निवेदनमा मेरो काहीँ पनि मैले पैसाको डिमान्डहरू, पैसाको मागहरू होइन, क्षतिपूर्तिको मैले काहीँ पनि लेखेको छैन कि। मलाई बस निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्नुहोस् भनेको छु। यही घटना भोलि हाम्रो।
तपाईँको चितवनमा त्यहाँ तपाईँको रेणु दाहाल हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ, उहाँको एरिया हो नि त यो त होइन।
हजुर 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 हजुर
अब रवि लामिछानेले देश चलाइरहेको छ अहिले, उहाँहरूले केही तपाईँलाई हेर्नु भएन?
हजुर। अब पर्दा अगाडि त अहिलेसम्म मैले कसैलाई पनि भेटिनँ होइन।
त्यो क्षेत्रको मान्छे हो नि त, भेटिन।
अब पर्दा पछाडि चाहिँ उहाँहरूले काम गर्छु गरेको छु भन्ने कुराहरू चाहिँ मेरो कानमा परेको थियो। अब त्यो कति सत्य हो र कति के हो म जान्दिनँ। राजनीतिक भाषा मलाई आउँदैन, राजनीति गर्न पनि हामीलाई आउँदैन, हामी भनेको सर्वसाधारण मान्छे हो होइन। अनि अब यो कुराहरू चाहिँ अब के भन्नु,
के आश गर्नु भएको छ? माइती घर मण्डलामा आज 13 दिन 14 दिनदेखि बसिराख्नु भएको छ
अब हेरौँ न्याय मरेको छ कि छैन। अब अहिलेसम्म त प्रक्रियाहरू अगाडि बढ्दै गएको छ कानुनी प्रोसेस अनुसार। हिजो त्यही चितवनबाट मेरो निवेदन दर्ता नलिएको, किटानी जाहेरी नलिएको, अहिले म माइतीघर मण्डल आएपछि त्यही चितवन जिल्लाले मेरो किटानी जाहेरी लियो, दर्ता भयो।
भयो।
अब आशा छ दोषीलाई कारवाही हुनेछ। मैले फेरि सबै डक्टरहरूलाई, सबै हस्पिटललाई मैले नराम्रो भन्न खोजेको होइन। जहाँ लापरवाही भएको छ, जुन ठाउँमा लापरवाही भएको छ त्यो ठाउँमा चाहिँ सुधार हुनु पर्यो होइन। अब यस्तो छ हाम्रो गाउँ समाजहरू अझै पनि कस्तो छ भने तपाईँको हामी सबैजना प्रशस्त धन सम्पत्ति भएर छैनौँ हामी आम जनताहरू होइन, सर्वसाधारणहरू। हामी जाने भनेको नै कहाँ हो भन्दाखेरि सरकारी हस्पिटल जाने हो है। सरकारी हस्पिटलहरूमा यति पनि मैले अर्को कुरा नि मैले के नोटिस गरेको छु भन्दाखेरि हाम्रो बिमा राखिदिएको छ सरकारले होइन। त्यो बिमाबाट हामीले पाउने भनेको 150 को औषधि मात्र हो। हेर्नुहोस्, त्योभन्दा महँगो औषधि सबै बाहिरबाट किन्नुपर्छ। अनि बिमाबाट गरेको बिरामीलाई आइसियु दिँदैन फेरि, मेन कुरो हस्पिटलले।
आइसियुमा तपाईँले फेसिलिटी लिइसकेपछि त विवाहले गर्दैन नि काम त होइन, त्यो त जायज कुरा नै होला होइन।
बिमाले नगर्दो रहेछ।
तर तपाईँको के छ भने यसरी तपाईँको यो दोस्रो बच्चा है, एउटा अर्को छोरा पनि छ,
हजुर, दोस्रो बच्चा। हजुर, अर्को बाबु 11 वर्षको बाबु छ।
11 वर्षको बच्चा टुहुरा भएको अवस्था छ, यो 1 महिनाको बच्चा पनि टुहुरा भएको अवस्था छ।
हजुर हजुर
तपाईँ बुवा हो, घरमा हेर्ने मान्छे कोही छैन, दिदीले हेर्ला केही दिन हेर्ला, आमाले हेर्ला केही दिन हेर्ला, जहिले पनि हेर्न त सकिँदैन होइन।
हजुर हजुर, सकिँदैन।
भोलि भविष्यमा के छ बच्चाको अवस्था, कसरी हुर्काउनुहुन्छ तपाईँले?
अब जिन्दगी नै एउटा सङ्घर्ष हो होइन। अब यत्रो वज्रपात ममाथि घटेको छ होइन, संसार ममाथि खसेको छ।
हजुर,
अब हाम्रो अब छोरा मान्छे भन्नुपर्दा तपाईँको बच्चाहरूलाई हरेक इच्छाहरू, हरेक चाहनाहरू पुरा गर्न सकिएला होइन। पैसाको कमी पार नहोला, मैले कमाएर पढाउन लेखाउन सकौँ होला, तर त्यो आमाको काख त मैले दिन सक्दिनँ होइन।
आमाको माया दिन सक्नुहुन्न तपाईँले,
आमाको माया चाहिँ कुनै पनि छोरा मान्छेले दिन सक्दैन। आमाको माया भनेको आमाकै माया हुन्छ, आमाको काख भनेको आमाकै काख नै हुन्छ होइन। अब मलाई छोरो ठुलो बच्चालाई भन्दाखेरि पनि अब मलाई चाहिँ यो बाबुको चाहिँ एकदम धेरै चिन्ता छ।
चिन्ता छ,
किनकि ठुलो बाबु त अब 11 वर्षको भइसक्यो, बुझ्ने भइसक्यो, ऊ हजुर उसलाई दुख्यो भने ऊ बोल्न सक्छ, भन्न सक्छ होइन।
हुर्किसकेको छ।
तर यो बच्चा त आज ऊ पनि लड्दै हिँडेको छ। आज तपाईँको 10 दिनको बच्चा चितवनदेखिबाट प्रोटेस्ट गर्दा गर्दा यहाँसम्म आइपुग्यो। आज 1 महिनाको भइसक्यो बाबु लड्दा लड्दा आमाको लागि।
भोलिको तपाईँको दिनहरूमा नि तपाईँ छोरा मान्छे हो, दुईवटा बच्चालाई कमाएर खुवाउनुपर्छ, हुर्काउनुपर्छ, पैसा त चाहियो, तपाईँ गाउँको मान्छे हो, काम त गर्नु पर्यो।
हजुर हजुर हजुर, चाहियो हजुर, पर्यो।
दुईवटा बच्चा जहिले पनि काखमा लिएर तपाईँले बस्नु सक्नुहुन्न, गाह्रो छ।
हजुर
अनि के भन्नुहुन्छ त नेपाल सरकारलाई भन्नुहुन्छ कि गुहार्नुहुन्छ कि एनजिओ आइएनजिओलाई, कसैले एनजिओ आइएनजिओ तपाईँलाई यो बच्चा चाहिँ हामी हुर्काइदिन्छौँ भनेको खण्डमा
हजुर।
तपाईँले के भन्नुहुन्छ?
यस्तो अब मेरो बच्चाहरूलाई चाहिँ अब मबाट टाढा राख्नु मन छैन होइन, किनकि अब आमा गुमाएको छ पहिले नै होइन, अब परिवारको माया पनि गुम्छ त्यो बच्चाहरूलाई होइन, आँखा अगाडि नै राख्नु मन छ।
मन छैन।
अब हेर्दै जाउँ के हुँदै जान्छ अगाडि। अनि काम त अब तपाईँले भन्नुभएको कुरा सही हो, सधैँभरि बच्चालाई च्यापेर त म बस्न सक्दिनँ, म कमाउन हिँड्न पर्ने मान्छे होइन। समस्या छ होइन, अब के भन्ने, अब नेपाल सरकारप्रति मेरो केही पनि आश छैन। मलाई क्षतिपूर्ति त मलाई चाहिँदैन होइन, मलाई कुनै रुपियाँ पैसा रकम कसैले पनि मलाई दिनु पर्दैन, म यही भन्छु होइन। बस म
ठिक छ, तपाईँको क्षतिपूर्ति पनि चाहिँदैन, रकम पनि चाहिँदैन, नेपाल सरकारले केही गर्नु पर्दैन, पैसा चाहिएको होइन।
हजुर हजुर चाहियो पर्दैन होइन, मलाई न्याय चाहिएको, निष्पक्ष छानबिन गरिदिनुहोस्, दोषी छ दोषीलाई कारवाही गरिदिनुहोस्।
तपाईँलाई चाहिएको के हो?
र भोलिको दिनमा म यति भन्न चाहन्छु कि नेपाल सरकारलाई विशेष गरी सुत्केरी महिलालाई चाहिँ छुट्टै एउटा त्यो होस्, उसलाई सेवा सुविधा होस्, अबको नियममा त्यो राखोस्। किनकि महिला भनेको आमा भनेको एउटा एकचोटि मरेर फेरि अर्कोचोटि बाँच्नुपर्छ बच्चा जन्माउने क्रममा होइन। उहाँहरूको लागि चाहिँ विशेष गरेर एउटा टोली होस्, अलि धेरै स्याहार सुसार होस् हस्पिटलमा होइन, तपाईँको डक्टर टाइममा होस्, नर्स टाइममा होस्, हरेक कुराको केयर होस्। त्यो नियमहरू चाहिँ म परिवर्तन गर्न चाहन्छु। किनकि हाम्रो नेपालमा धेरै यस्ता घटनाहरू छन् होइन, जुन गुपचुप राखिएको छ, जुन लुकाइएको छ, ढाकछोप गरिएको छ। आजको दिनसम्म म 29 वर्षको भएँ, मैले कहीँ पनि आजको दिनसम्म सुनेको छैन नेपालमा डक्टरलाई यो डक्टरलाई कारवाही भयो अरे, यो हस्पिटललाई कारवाही भयो अरे, यो हस्पिटल बन्द भयो अरे भनेर मैले कतै पनि सुनेको छैन होइन। राम्रो राम्रो हस्पिटलहरू छ नेपालमा, ठुलो ठुलो हस्पिटलहरू, राम्रो राम्रो डक्टरहरू, राम्रो नर्सहरू हुनुहुन्छ, तर मैले सबैलाई भन्न खोजेको होइन। मलाई यो मनमा चाहिँ कसरी लाग्यो
तपाईँको चितवनको रत्ननगर हस्पिटल भनेको पुरानो हेल्थ पोस्ट हस्पिटल हो, सरकारी हस्पिटल हो।
हजुर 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 हजुर
त्यो हस्पिटलमा धेरै राम्रो राम्रो डक्टरहरू पुगेको छन् भन्ने मैले पनि सुनेको छु, सिस्टरहरू राम्रो छन् भन्ने कुरा छन्।
हजुर हजुर
तपाईँको अस्मिता यो घटनामा उहाँ मरिनुभयो होइन, उहाँको देहत्याग त्यही हस्पिटलमा हुनु पुग्यो,
हजुर हजुर।
दुःख लाग्यो होइन। त्यहाँको डक्टर हस्पिटलका कर्मचारीहरूलाई के भन्नुहुन्छ खास चाहिँ?
अब
तिनीहरू पनि मान्छे नै हो,
हजुर हो, किनकि यो घटनाले यो जहाँ मेरो मनले भन्छ यति मात्र कारवाही भएर भोलिको दिनमा सत्य सत्य छानबिन गरेर कारवाही भयो भने हस्पिटल जगतमा धेरै ठुलो परिवर्तन आउँछ, मेरो मनले चाहिँ यही भन्छ।
भगवान् त होइन। कस्तो रिपोर्ट चाहिँ उहाँले दिनुभयो तपाईँलाई?
अब सुन्नुहोस् है, बिरामीलाई सास लिन गाह्रो भयो 7:45 बजीतिर, सास गाह्रो लिनु भइसकेपछि मुखबाट कफ र ब्लड आयो।
बच्चा जन्मेको थिएन,
जन्मिसकेपछि
भोलिपल्ट कुरा
भोलिपल्ट वार्डमा लिएर आइयो, सास फेर्नलाई गाह्रो भयो, मुखबाट कफ र ब्लड आयो उसको, बोड्कोमा थाप्दै हामीले फाल्दै गऱ्यौँ होइन। नर्सलाई बोलाउनु भयो मम्मीलाई, निस्किसकेपछि बच्चा निस्कालेपछि भोलिपल्ट 7:45 बजीतिर यस्तै हजुर।
अपरेसन गरेर निस्किसकेपछि, बच्चा निकालिसकेपछि 7:45 बजीतिर
अनि नर्सहरू आउनुभयो, उहाँले भन्नुभयो होइन यो त मुखमा हालेको पाइपले हो ब्लड आएको, यो त राम्रो हो, ढाडमा यसो गरेर मारिदिनुहोस् एकछिन भन्न थाल्नुभयो। ढाडमा
किन सुत्केरी मान्छेलाई पाइप हालिदिएको?
हामी त अननोन पर्सन सर, हेर्नु हामीलाई त हस्पिटल लाइनमा केही पनि थाहा छैन, उहाँहरूले जे भन्नुहुन्छ हामी त अँ अँ भन्ने मात्र त हो नि होइन। अनि त्यो मुखमा त्यो थाहा छैन मलाई पनि अहिलेसम्म, त्यो अपरेसन गर्दा हाल्यो कि के गर्दा हाल्यो कि अँ पाइप भन्छ कि अरे अब नर्सले।
पाइप हाल्नुको मतलब के हो? मुखमा पानी पाइप थियो।
अनि त्यसपछि हजुरको उहाँले मलाई एउटा औषधि लिन पठाउनु भयो, मैले औषधि लिएर आएँ। अनि त्यो कफ आएको कारणले चाहिँ उहाँले बाफ लगाएर राखिदिनु भयो 10 देखि 15 मिनटसम्म। बाफ लगाइसकेपछि हजुरको मैले भने बिरामीलाई गाह्रो हुँदैछ, स्वास्थ्य बिग्रिँदैछ, तपाईँको डक्टर चाहिँ खै त अहिलेसम्म भनेपछि अनि डक्टर आउनुहुन्छ, डक्टर आउनुहुन्छ भन्ने यस्तो कुरा गर्नुभयो।
बस बस,
अनि त्यसपछि अनि सेक्युरिटी गार्डले 15-20 मिनटपछि बल्ल अक्सिजनको सिलिन्डर पनि घिसार्दै लिएर आउनुभयो, कहाँबाट लिएर आउनुभयो थाहा छैन,
अक्सिजन सिलिन्डर पनि थिएन त्यहाँ।
सिलिन्डर पनि थिएन त्यहाँ, अक्सिजन सिलिन्डर घिसार्दै लिएर आउनुभयो 15-20 मिनटपछि। अनि बल्ल अक्सिजन लगाउनु भयो। अनि म अति रिस उठेँ मलाई, तपाईँको डक्टर खै त, राउन्डिङको डक्टर त उपस्थिति हुनु परेन हस्पिटलमा, अपरेसन गर्ने डक्टर नभए राउन्डिङको डक्टर आउनु पर्दैन। 25 मिनटपछि राउन्डिङको डक्टर आइपुग्नु भयो। अझ यसमा मेन कुरो के छ भन्नुपर्दाखेरि तपाईँको जुन डक्टरले अपरेसन गरिसक्यो त्यो डक्टरले एकचोटि बिरामीको स्वास्थ्य अवस्था कस्तो छ भनेर 24 घन्टामा वार्डमा सारिसकेपछि एकचोटि हेर्न आउनुपर्छ नि त, त्यो बिरामीको स्वास्थ्य अवस्था कस्तो छ।
डक्टरको नाम के थियो?
डक्टरको नाम अब मैले त्यो निवेदनमा छ, अहिले म भन्दिनँ होइन, भोलि कानुनी प्रोसेस अनुसारले मैले जान्छु होइन। अब उहाँले वार्डमा सारिसकेपछि एकचोटि पनि उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर बुझ्न पनि आउनु भएन।
भोलि हजुर त्यो अब सीसीटीभी फुटेज हेरे पनि थाहा पाइन्छ त्यहाँको होइन।
मेन डक्टरले
अनि हजुरको 25 मिनटपछि डक्टर आइपुग्नु भयो। 25 मिनटपछि डक्टर आइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको मुटुमा समस्या होला, तपाईँको अर्को हस्पिटल लैजानु भयो। अनि मैले भने आइसियु खै, आइसियु चाहियो मलाई, बिरामी कन्डिसन बिग्रिसक्यो होइन, स्वास्थ्य अवस्था गम्भीर भइसक्यो भन्दाखेरि हाम्रोमा आइसियु खाली छैन भन्नुभयो। आइसियु खाली छैन भने अपरेसन किन गरेको हो?
अपरेसन गरेको मान्छेलाई, सेन्सिटिभ मान्छेलाई, बिरामीलाई, सुत्केरीलाई आइसियुमा राख्नु भएन उहाँहरूले।
हजुर हो, छैन छैन छैन, आइसियु नै खाली छैन भनिदिनु भयो। अनि हजुर
कस्तो मान्छेको लागि चाहिँ आइसियुमा राखेर छ
खै अब त्यो त म बुझ्दै बुझ्दिनँ। अनि त्यसो म त्यही भन्छु क्या, अनि यो सरासर लापरवाही नै हो क्या। 25 मिनटपछि आएर उसले आइसियु छैन भन्न पाउँदैन नि त होइन। अब उहाँहरूको गोप्य भिडियोमा मसँग छ होइन, उहाँले मिटिङमा के भन्नुभएको छ भने यो 1000 जनालाई एकजनालाई यस्तो हुन्छ अरे होइन त्यो रोग।
त्यो रोग?
अनि अब त्यो के रोग मलाई पनि थाहा छैन होइन। अनि उहाँले के भन्नुभयो भन्दाखेरि त्यो समयमा 20 देखि 25 मिनट हुन्छ अरे डक्टरसँग बिरामीलाई बचाउनलाई। उहाँ आफैले बोल्नुभएको छ है, हस्पिटलको इन्चार्ज, मेन इन्चार्ज, अब उहाँको नाम मैले अहिले पछि म भन्छु। अनि 20 देखि 25 मिनटसम्म त तपाईँको डक्टरै त्यहाँ हस्पिटलमा छैन त कहाँबाट बचाउने बिरामीलाई?
टाइमिङै 25 मिनटको मात्रै छ बिरामीको आयु नै
बिरामी बचाउनलाई आयो नि। अनि हजुरको अनि तपाईँको 25 मिनटमा मैले 9 मिनटमा तपाईँको सिएमसी हस्पिटल पुऱ्याएको पछि होइन, निकालेर मरेको लासलाई पनि सुन्नु है, म भन्छु सबैलाई, तपाईँको 25 मिनटमा तपाईँको 9 मिनट माइनस गर्दै पनि मसँग 16 मिनट बाँकी रहन्छ क्या।
निकालेर अर्को हस्पिटल लानुभयो।
16 मिनटमा मैले त्यो बिरामी बचाउन सक्थेँ नि त हस्पिटल, अर्को हस्पिटल पुऱ्याएर होइन। उहाँ उपस्थित भइदिनु भएको भए त्यहाँ होइन, उहाँ उपस्थित हुनुहुन्थेन हस्पिटल।
तपाईँ रत्ननगरबाट बिरामी मृत्यु हुनुभन्दा 16 मिनट अगाडि निकाल्नुभयो
हजुर होइन होइन होइन, हस्पिटल पनि डेड भइसकेको थियो।
कि मृत्यु भइसकेको थियो?
त्यहाँ सीसीटीभी फुटेज हेऱ्यो भने ठ्याक्कै थाहा पाउँछ। अनि उहाँहरूले एकदम अर्को कुरो कस्तो हो भने फटाइ गर्नुभयो। के फटाइ गर्नुभयो भन्दाखेरि उहाँहरूले डिस्चार्ज गरेर पठाइदिनु भयो। हेर्नु है, त्यो पनि स्टेबल भनेर पठाइदिनु भयो, एप्रुभ गरेर पठाइदिनु भएको छ मरेको मान्छेलाई। तपाईँको 40 मिनट त त्यहीँ उहाँहरूले खेलाइदिनु भयो क्या त्यत्तिकै बिरामीलाई। मैले उठाएँ, व्हिलचेयरमा हाल्न लाग्यो, पेटको चिरेको घाउ दुख्छ भनेर फेरि त्यो लामो खालको टली लिएर आयो। त्यो टलीमा सुताउँदा सुताउँदै त्यहीँ पिसाब गयो, त्यहीँ गाँच गयो, उहाँ त्यहीँ डेड हुनुभयो। डेड भएको मान्छेलाई नै हामीले अझै पनि मेरो त आश रहन्छ नि त, मैले बचाउन सक्छु कि भन्ने, तैपनि मैले एम्बुलेन्समा हालेर
किन त्यो हस्पिटलको तपाईँको पटक्कै पनि तपाईँको विश्वास भएन?
छैन, मेरो आँखा अगाडि नै भएको घटना म कसरी विश्वास गरौँ भन्नु त। त्यहीँ टलीमै उहाँको पिसाब गइसकेको छ, त्यहीँबाट गाँच काटिसकेको छ, तैपनि 9 मिनटमा हामीले सिएमसी पुऱ्यायो। सिएमसी पुऱ्याइसकेपछि सिएमसीको पेपरले भन्छ उहाँहरूको दुइटै पेपर बाजिएको छ क्या, सिएमसीको हस्पिटलको र बकुलर हस्पिटलको जुन डकुमेन्टहरू हामीसँग छ त्यसमा 20 मिनटसम्म सिपिआर दियो, उहाँले डेट भइसक्यो तपाईँको मान्छेको भन्नुभयो। अनि अर्को कुरा मेन ट्विस्टको कुरा के छ भन्दाखेरि तपाईँको
तपाईँको गल्ती त 100% बकुलर हस्पिटल, रत्ननगरको बकुलर हस्पिटलको गल्ती देखियो नि त, हो?
हो गल्ती छ, गल्ती नभएको भए म किन न्यायको लागि यति विधि आएर मेरो बच्चालाई बाटोमा बोकेर म किन बस्थेँ र? मलाई कुनै रहर छैन नि। उहाँहरूले मलाई कोअर्डिनेट गर्नु खोज्नुभएको थियो, तँलाई शिक्षा दिन्छु, स्वास्थ्य फ्री गरिदिन्छु तेरो बच्चाहरूलाई,
ल भन्नुहोस् न, कस्तो कस्तो तपाईँसँग चाहिँ नेगोसिएटका कुराहरू भयो, तपाईँसँग कस्तो कस्तो वार्ताहरू भयो, बच्चाको लागि उहाँ हस्पिटलले के के गर्ने भयो?
हजुर बच्चालाई स्वास्थ्य फ्री गरिदिन्छु, तँलाई सरकारी जागिर दिन्छु, अनि हजुरको के भन्नुभयो भने अनि 12 कक्षासम्म पढाइदिन्छु भन्ने कुरा गर्नुभयो।
अनि 12 कक्षासम्म पढ्ने र स्वास्थ्य बिमा भनेको त छँदैछ नि, त्यो त दिइरहेकै छ नि सरकारले, होइन र?
हजुर हजुर होइन मलाई त्यो छैन, मलाई त्यस्तो मलाई त्यो चाहिएन क्या।
त्योभन्दा एक्स्ट्रा के छ तपाईँको?
जुन हस्पिटलले मेरो बुढी मारे त्यसमा म जागिर खाएर बस्नु, जुन हस्पिटलले मेरो बुढीले श्रीमतीलाई मारे म त्यहीँ मेरो बच्चाहरूलाई फेरि चेकअप गराएर बस्नु त। यो आवाज त उठाउनु जरुरी नै छ नि त। यो आवाज उठायो भने कहिलेसम्म मान्छे मार्नुहुन्छ? उहाँहरूलाई त कस्तो भयो भन्दाखेरि त एउटा पेपरको भरमा साइन गरेको र ल्याप्चे लगाएको भरमा उहाँहरूलाई त मान्छे मार्न पनि अधिकारै भयो जस्तो भयो कि यो कुरा।
अब सुजनजी, तपाईँले यो सानो बच्चालाई, छोरालाई हुर्काउनु एकदम जरुरी हुन्छ।
हजुर हजुर
तपाईँको मुद्दा मामिला यो विवादास्पद मुद्दाहरूमा जानुभन्दा पनि यो बच्चालाई चाहिँ राम्रो हुर्काउनु, राम्रो शिक्षा दीक्षा दिनु, त्यो तपाईँको ड्युटीमा आयो कि हजुरको?
हजुर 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 यस्तो मेरो आफ्नो सन्तान हो। म अहिले तपाईँको एउटा बाटोमा तपाईँको 4 टिभी हेर्ने मान्छेले आफ्नो बच्चा पढाउन सक्छ होइन। मेरो उमेर छ, केही रोग छैन, म खाडी गएर भए पनि मेरो बच्चालाई पढाउन हुर्काउन सक्छु। त्यसमा मलाई मेरो बच्चाको लागि मलाई चिन्ता छैन।
यो दिन यो घटना चाहिँ भोलिको दिनमा नदोहोरोस्। कुनै पनि आमाले यसरी आफ्नो प्राण त्याग्न नपरोस् अकालमा, कुनै पनि बच्चा यसरी टुरो हुन नपरोस्। अब हाम्रो सपनाहरू त कति थियो तपाईँको, त्यो सपनासँगै हामी मेरो एकपट्टि बच्चा र एकपट्टि श्रीमतीको लास लिएर म निस्किनु पऱ्यो। ममा के बितेको होला? अझ यसमा भएन भनेर मान्छेहरू यति विधि अब परिचालित भएको छ, यति विधि मान्छेहरू हुने नहुने कुराहरू गरेको छ होइन। पैसाको लागि आयो, यसलाई पैसा पुगेन होइन। यस्ता यस्ता कुराहरू चाहिँ मेरो कानमा सुनेको छु, पढेको छु होइन। होइन, चाहिन्छ पैसा, बच्चा हुर्काउन, पढाउन, लेखाउन चाहिन्छ होइन, त्यो अलग बाटो भयो।
तपाईँको ठाउँमा उसको मम्मी भइदिएको भए चाहिँ बच्चा हुर्काउनलाई एकदम तयारी हुन्छ होइन?
हजुर हो,
ऊ संस्कारको नाताले नै बच्चा हुर्काउन एकदम।
हजुर।
तपाईँ त भोलि बिहे गर्नुपर्ने मान्छे हो फेरि
होइन, अहिले मेरो सोचहरूमा मैले त्यस्तो केही पनि गराएको छैन। म सायद बिहे गर्छु गर्दिनँ त्यो अलग पाटो भयो होइन। मेरो त्यो बिहे गर्ने भनेको मेरो दिमागमा ख्याल आएको पनि छैन अहिले होइन।
होइन? अहिले आउँदैन तपाईँको, भविष्यमा त बिहे गर्नुपर्छ, लामो उमेर छ तपाईँको
होइन, अहिले म त्यस्तो मान्छेहरूको अगाडि झुट बोलेर होइन, म आफू मान बन्न, म त्यस्तो गर्न मलाई म त्यस्तो मेरो सोच छैन होइन। त्यो भोलिको दिनको कुराहरू होइन। अहिले म मेरो श्रीमतीको लागि लड्दैछु होइन, उसको जस्टिसको लागि। भोलिको दिनमा अब मैले चालेको कदमहरू सही भयो भने होइन, भोलिको दिनमा यो कुरामा सरकारले ध्यान आकर्षण गर, भोलि हरेक हस्पिटलमा केही सुधारहरू आयो भने, अब हेर्नुहोस् है, तपाईँको त्यही प्राइभेट हस्पिटल र त्यही सरकारी हस्पिटलमा कति धेरै फरक छ। तपाईँको त्यही प्राइभेट हस्पिटल गयो भने डक्टर कति विधि हुनुहुन्छ, कति केयर गर्नुहुन्छ नर्सहरूले पनि होइन। त्यही सरकारी हस्पिटलमा गर्नु जानुभयो भने तपाईँको
होइन? तपाईँको चितवनमा त तपाईँको ठुल्ठुलो हस्पिटल छ, एकदम ठुलो सहर हो भन्ने सुन्नमा आएछ नि त खास त होइन?
हजुर हजुर हो हो हो।
त्यो त चितवन जस्तो ठुल्ठुलो हस्पिटलमा पनि अरू हस्पिटल थिएन र?
यस्तो अब घर नजिकको हस्पिटल होइन,
तपाईँ पैसा जोगाउनलाई त्यो रत्नगरमा लानुभएको हो?
होइन यस्तो थियो, मेरो घर नजिकको हस्पिटल थियो। अब मेरो आफन्तहरू पनि त्यहाँ डेलिभरी भएको थियो होइन। अनि त्यो हस्पिटल अलिक ठुलो छ, सानो पनि छैन, आइसियु पनि छ त्यो हस्पिटलमा। 9 महिनादेखि त्यो हस्पिटलमा हामी फलोअपमा गइरहेको, मैले आइसियु पाइनँ।
तपाईँले त पाउनु भएन आइसियु।
9 महिनादेखि अब त्यो हस्पिटलमा हामी फलोअपमा गइरहेका थियौँ होइन, त्यही हस्पिटलमा 9 महिनादेखिबाट।
त्यही हस्पिटलमा
अनि सबै चेकअपहरू गराउँदा सबै गर्दाखेरि अब थुप्रै हुन्छ त्यहाँ डेलिभरी केस। म त्यहाँ 9 महिनासम्म फलोअपमा जाँदाखेरि पनि त्यहाँ लगभग लगभग 50-60 जना त फलोअपमै हुनुहुन्थ्यो, अब प्रेग्नेन्सी महिलाहरू होइन, दिदीबहिनीहरू। अनि हस्पिटल नराम्रो होइन, त्यहाँ कार्यरत गर्ने डक्टरहरू अहिले कस्तो छ सरकारी हस्पिटलमा तपाईँको हजुरको ड्युटी सरकारी हस्पिटलमा हुन्छ, उहाँको आफ्नो एउटा क्लिनिक हुन्छ, उहाँलाई फोन गरेर बोलाउनुपर्छ हस्पिटलमा, उहाँ आफ्नो क्लिनिकमा मजाले काम गरिरहनु भएको हुन्छ, हस्पिटलमा हुनुहुन्न। अब त्यो दिनमा पनि 25 मिनटसम्म डक्टर कहाँ हुनुहुन्थ्यो त? फोन गरी गरी बोलाउनु 100 चोटि गुहार्दा पनि नआउने,
अर्को हस्पिटल थियो होला, उहाँको क्लिनिकमा त हुनुहुन्थेन होला उहाँ।
खै अब कहाँ हुनुहुन्थ्यो 25 मिनटसम्म? उहाँ कहाँ जानुभएको थियो? कमसेकम राउन्ड रिङमा एउटा डक्टर बसिदिनु भएर समयमा हामीलाई रिफर गरिदिनु भएको भए, अर्को हस्पिटल हामीलाई पठाइदिनु भएको भए त मेरो श्रीमती त बाँच्ने मान्छे रहेछ नि त।
तपाईँको श्रीमती गुमाउनु भयो तपाईँले, कलिलो श्रीमती।
हजुर हजुर
तपाईँलाई श्रीमती गुमाउँदै गर्दाखेरि तपाईँको आफ्नो पीर व्यथा छँदैछ एकातिर, अर्कोतिर तपाईँको ससुराली तर्फबाट तपाईँलाई कुनै त्यस्तो विवादास्पद गालीहरू आएन?
हजुर, छैन, उहाँहरूबाट केही पनि आएको छैन। अब यस्तो हो, अब मैले बिहे गरेको त्यही भएर 13 वर्ष भयो होइन हजुरको। अब हामी इन्टरकास्ट हो होइन, इन्टरकास्ट हो।
इन्टरकास्ट हो।
अनि उहाँ भित्राइएन अहिलेसम्म होइन, 13 वर्षसम्म उहाँले आफ्नो माइत देख्न पाउनु भएन एक दिन पनि, एकचोटि।
My God. तपाईँ विक,
हजुर, तामाङ
उहाँ तामाङ भनेपछि कास्ट मिलेन, वर्ग मिलेन,
मिलेन मिलेन, खै अब रगत पनि मिलेन कि त्यस्तै लाग्छ मलाई त। अनि उहाँहरूको अब एकचोटि चाहिँ अब मुख हेर्न आइदिनु, म आफैले फोन गरेर बोलाएँ होइन, आउनुभयो, फेस हेर्नुभयो एकचोटि, किनकि अब अन्तिम इच्छा अब उसको अब माइती त अब जान पाएन ऊ होइन, आएर एकचोटि हेरिदिनुहोस् भनेर मैले बोलाएँ उहाँहरूलाई, उहाँहरूले हेर्नुभयो।
आउनुभयो।
त्यस्तो नराम्रो केही पनि छैन माइती पछितिर पनि, अब उहाँहरू आफ्नो ठाउँमा सही हुनुहुन्छ, ठिक हुनुहुन्छ होइन।
हजुर।
अब मेरो श्रीमतीको बुवा पनि बितिसक्नुभयो, मम्मी पनि बितिसक्नुभयो, त्यही दिदी दाईहरू हुनुहुन्छ होइन।
ए बस बस,
हजुर होइन, ठिक छ, उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, हामी आफ्नो ठाउँमा सही छौँ।
हामी कुरा गर्दा गर्दै समय बितेको पनि थाहा भएन, कतै मिठो मिठो कुरा गऱ्यौँ, यी दुःखका कुराहरू गऱ्यौँ, पीडाका कुराहरू गऱ्यौँ होइन?
हजुर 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 हजुर
अब अन्त्यमा तपाईँले यो सरकारलाई अहिलेको वर्तमान सरकारलाई, बालेन शाहको सरकारलाई, रवि लामिछानेको तपाईँको क्षेत्रको सरकारलाई खास के भन्नुहुन्छ त?
हजुर हजुर, अब सरकार नयाँ आउनुभएको छ होइन, हाम्रो आशा उमङ्ग धेरै छ सरकारप्रति होइन, धेरै अब आशा राखेर नै हामीले नयाँ सरकार खडा गऱ्यौँ होइन। अब किनकि हाम्रो सोभिता गौतमजी पनि चितवनबाटै हुनुहुन्छ, रवि लामिछाने पनि चितवनबाटै, उहाँको त गढै छ चितवनमा होइन। हजुर, अनि हाम्रो हरि ढकालजी पनि वहीँ चितवन, मेरो घरबाट 2 किलोमिटर पर छ हरि ढकालजीको घर होइन। अनि अब आशा छ। अब
अनि भन्नुहोस् न, यत्रो दिग्गज व्यक्तित्वहरू, हरि ढकाल त्यहीँ, सोभिता गौतम त्यहीँ, रवि लामिछाने त्यहीँ होइन, तपाईँलाई न्याय त्यहीँबाट नपाएको?
खै अब यो राजनीतिक कुरा मलाई आउँदैन होइन, अब मैले न्यायको लागि बोल्न त पाउँछु होला नि होइन। मैले माग केही पनि राखेको छैन हो, मैले यति मात्र माग राखेको छु कि सरकार निष्पक्ष छानबिन गरिदिनुहोस्, दोषीलाई कारबाही गरिदिनुहोस्। मैले माग नै यति हो मेरो, यति पनि मेरो माग पुरा हुँदैन भने म नेपाली हुनु पनि लालच छ मलाई। यहाँ त कस्तो भयो भन्दाखेरि हजुरको मेरो मम्मी अब पार्टीगत हिसाबले नजाउँ होइन, अब म कुनै राजनीतिक नेताहरूलाई पनि म दोषाउन चाहदिनँ होइन, कुनै सरकारलाई पनि म दोषाउन चाहदिनँ होइन। अनि एउटा चाहिँ मेरो मनमा महसुस भयो, के कुरा महसुस भयो भन्दाखेरि चाहिँ चुनाव आउँदाखेरि चाहिँ त्यो माहौल हुँदाखेरि चाहिँ हाम्रो घरमै आइदिनुहुन्छ, बसिदिनुहुन्छ, सब्जी काटिदिनुहुन्छ, तरकारी केलाइदिनुहुन्छ, उखु बोकिदिनुहुन्छ बारीमा गएर, ट्र्याक्टर चलाइदिनुहुन्छ होइन, सबै कुरा गरिदिनुहुन्छ।
चुनावको बेला मात्रै हो।
चुनावको बेलामा हामी जनताको हौँ होइन, हामी तपाईँको साथमा छौँ। हाम्रो मम्मी अब त्यही अस्तिको चुनावमा अब हरि ढकालज्यूसँग पनि फोटोहरू खिच्नु भएको छ मेरो मोबाइलमा होइन। अनि त्यो गीतमा, घन्टीको गीतमा पुरै नाच्दै भोट माग्दै
आउनु भने उहाँहरू माइती घरसम्म आउनु भएन।
आउनु भएन। हरि ढकालज्यूसँग चाहिँ सचिवसँग चाहिँ अस्ति कुरा भएको थियो, हामी पर्दा पछाडि छौँ, अगाडि आउँदैनौँ भने। अब यस्तै कुराहरू, अब त्यो आन्तरिक कुराहरू छोडिदिउँ, त्यो नगरौँ।
हस् त,
हस्, हुन्छ,
टिभी टु टेलिभिजनमा आउनुभयो, हजुरको महत्त्वपूर्ण विचार, अमूल्य समय, त्यहाँको प्रहरी दाईहरूसँग तपाईँ छुट्टी लिएर आउनुभयो, 1 घन्टाको समय लिएर।
हजुर
हजुरलाई अब आइन्दा भोलिको दिनहरूमा दुःख नपरोस्, भगवान् तपाईँको शिरमै रहोस्, मेरो शुभकामना छ। तपाईँ पछिको चेलीहरू, अस्मिताजीको साथीभाइहरू होइन, यस्तै चेलीहरूलाई के भन्नुहुन्छ?
हजुर
यता यता के भन्नुहुन्छ?
हजुर। अब यति नै भन्न चाहन्छु।
दुःख नपाओस् यस्तो चेलीहरूले, दुःख नपाओस्, यस्तो बच्चाको आमाले दुःख नपाओस्।
हजुर हजुर हजुर, म यही भन्छु। हजुर, म मेरो कदम त्यही भएर नि मैले अगाडि सारेको छु। तपाईँहरूले यति बिति साथ सपोर्ट दिनुभएको छ, यो विषयमा आवाज उठाउनु जरुरी छ। भोलि आज मेरो घरमा पऱ्यो, भोलि तपाईँको घरमा नपर्ला भन्ने छैन। तपाईँको छोरी चेली, आफ्नो मान्छे, दिदी बहिनी आमा होइन, भोलि तपाईँहरू पनि पर्न सक्छ। यस्तो घटनाहरू नदोहोरियोस् होइन। तपाईँहरू आफै पनि सतर्क हुनुहोला, सबै कुराहरू बुझ्नुहोला। तपाईँहरूले पनि बुझ्न पाउनुहुन्छ डक्टर कहाँ गयो, के गर्यो, कस्तो गर्यो होइन, कस्तो उपचार गर्यो। अब हामी त सबैजना कस्तो हुन्छौँ भने हस्पिटल गएपछि हामी 1000% हामी ढुक्क भएर बसिन्छौँ, त्यो होइन रहेछ होइन। उहाँहरूको थोरै लापरवाहीले गरेर पनि कसैको जिन्दगी, कसैको संसारै उजाडिन्छ है। अनि म यही भन्न चाहन्छु तपाईँहरूलाई है, यो घटनाहरू फेरि नदोहोरियोस्। यसरी नै सबैजना साथ सपोर्ट दिनुभएको छ, तपाईँहरूले पनि त्यो आवाज उठाउनु होला। यो आवाज उठाउनु जरुरी नै छ। यो मेरो मात्र लडाइँ होइन, यो हरेक छोरी चेलीको लागि, हरेक महिलाको लागि यो लडाइँ। भोलिको दिनमा यो घटना तपाईँको परिवारसम्म नआइपुगोस् भन्नलाई म चाहन्छु। यो मैले कदम उठाएको छु, यो मेरो कदम पछाडि हट्ने छैन, मेरो कदम अगाडि नै जानेछ। तपाईँहरूको साथको मलाई जरुरी छ, साथ दिनुहोला। हस्, नमस्कार।
हस् त दर्शकवृन्द, कार्यक्रम समाप्त भयो अहिले लागि। यस्तै यस्तै एपिसोड लिएर आउने बाचा गर्दै अहिले म पनि बिदा चाहन्छु। नमस्कार।